बुधबार अमेरिकी डलरको भाउ बढेर साढे २ वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। मुद्रा बजारमा आबद्ध प्रमुख मुद्राहरूको तुलनामा डलर सूचक यो साता बढ्दो क्रममा छ। मंगलबार यता डलरको भाउ बढेर 29 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। सन् 2017 मे महिना यताकै उच्च बिन्दुमा डलरको भाउ पुगेको छ। विश्वभर सार्वजनिक भएका अधिकांश आर्थिक तथ्याङ्कहरूले अमेरिकी अर्थतन्त्र अन्य मुलुकको भन्दा राम्रो रहेको देखाएपछि अमेरिकी डलरमा वृद्धि भएको हो। युरोपको म्यानुफ्याक्चरिङ गतिविधिमा 7 वर्ष यताकै कमी देखिएपछि युरोको भाउ घटिरहेको छ। बुधबार डलरको तुलनामा युरो 0.2%ले घटेको छ। युरो यो वर्षकै न्यून बिन्दुमा झरेको छ। त्यस्तै युरोपेली सेयर बजारमा पनि सुस्तता आउने आकलन विश्लेषकहरूले गरेका छन्। जापान सरकारले उपभोक्ता करमा गरेको वृद्धि, अस्ट्रेलियाको केन्द्रीय बैंकले ब्याजदरमा गरेको कटौती लगायतले पनि ती मुलुकका मुद्राको भाउ घटेको बताइएको छ। त्यस्तै डलर बलियो बन्दै गएपछि अन्य ठूला मुलुकका मुद्राहरू पनि घटेका छन्।